नमस्कार दर्शकवृन्द, हस्तरेखा ज्योतिष च्यानलमा हार्दिक अभिनन्दन गर्दछु। म हुँ राजु पराजुली। तपाईले यो भिडियो हेरिसकेपछि तपाईको हातमा रहेको रेखाहरूलाई सजिलै सम्झन र बुझ्न सक्नुहुनेछ र आफ्नो बारेमा वर्तमान, भूत र भविष्यको बारेमा आफै आफ्नो हात हेरेर जान्न सफल हुनुहुनेछ। आजको यस भागमा यो जान्नेछौँ कि हाम्रो हातमा व्यवसाय तथा स्वास्थ्यको रेखा कहाँ हुन्छ। यदि कोही व्यवसायबाट लाभ लिन चाहन्छ अथवा फाइदा लिन चाहनेहरूको हातमा यो रेखा हुनु अत्यन्तै जरुरी हुन्छ। सँगै यो पनि जान्नेछौँ कि हाम्रो हातमा सन्तान रेखा कहाँ हुन्छ र त्यसलाई कसरी हेरिन्छ। साथै यो पनि जान्नेछौँ कि हामीसँग धन कति हुनेछ र यसलाई कसरी हेरिन्छ। साथै हातमा हुने वाईको चिन्ह र एक्सको चिन्हले हाम्रो जीवनमा के सङ्केत गर्छ यसबारेमा पनि जान्नेछौँ। सँगै यो पनि जान्नेछौँ कि हाम्रो जीवनमा मित्र धेरै हुनेछन् अथवा शत्रु धेरै हुनेछन्, ती रेखा हातमा कहाँ हुन्छन् र त्यसलाई कसरी हेरिन्छ। त्यसपछि हामी यो पनि सिक्नेछौँ कि हाम्रो हातमा विद्या रेखा छ कि छैन। जसको हातमा विद्या रेखा हुन्छ त्यस्ता व्यक्ति समाजमा विद्याको माध्यमबाट ठुलो नाम कमाउने गर्छन्। त्यसपछि हामी यो पनि जान्नेछौँ कि कसै कसैको हातको औँलामा शङ्ख या चक्रको चिन्ह बनेको हुन्छ, त्यसको के अर्थ हुन्छ र त्यस्ता चिन्ह हुने व्यक्तिको जीवनमा कस्तो प्रभाव हुने गर्छ। र अन्त्यमा यो पनि जान्नेछौँ कि हाम्रो हातको बुढी औँलाले हाम्रो जीवनमा आइपर्ने कस्तो सङ्केत दर्शाउने गर्छ इत्यादि सम्पूर्ण तपाईलाई आज यस भागमा जानकारी दिनेछु। दर्शकवृन्द, आजको यस भागमा हामीहरू धेरै कुराहरू सिक्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, साथै आफ्नो हातको रेखाहरू पनि हेर्दै रहनुहोला। भिडियो मन परे एक लाइकसँगै सब्सक्राइब पनि गर्नुहोला। तपाईको एक लाइक र सब्सक्राइबले हामीलाई नयाँ नयाँ भिडियोहरू बनाउनुमा हौसला थपिने गर्छ। दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ पहिलो रेखा जीवन रेखाबाट। यो जीवन रेखालाई आयुको रेखा पनि भनिन्छ। जीवन रेखाले हामीलाई जीवनमा उत्साहित बनाउने गर्छ। यो रेखा हेरेर यो थाहा पाउन सकिन्छ कि मनुष्य आफ्नो जीवनमा कति उत्साहित रहन्छ। साथै यो रेखाले हाम्रो आयु कति छ, मृत्यु अथवा मृत्युतुल्य कष्ट जीवनको कुन कुन वर्षमा भोग्नु पर्नेछ, यसबारेमा हामीलाई जीवन रेखा हेरेर थाहा हुन्छ भने मस्तिष्क रेखाले यो बताउँछ कि हामी कति संस्कारी छौँ, कति बुद्धिमान छौँ, हाम्रो दिमाग कति तेज छ, यो थाहा पाउने गर्छौँ। त्यस्तै हृदय रेखाले यो दर्शाउँछ कि हामी कति व्यवहारिक छौँ। यी तीन रेखाहरू प्राय सबै मनुष्यको हातमा हुने गर्छ। यी रेखाहरूको बारेमा विस्तृत जानकारी सहितको भिडियो मैले पछिल्लो भागमा बनाइसकेको छु। नहेरेको भए त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। प्लेलिस्टमा यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, लागौँ अब आजको विषयतर्फ। पहिला सुरु गरौँ व्यवसाय तथा स्वास्थ्यको रेखाबाट। जो व्यक्ति बिजनेस गर्न चाहन्छन्, व्यवसायबाट सफलता पाउन चाहनेहरूको हातमा यो रेखा हुनु अत्यन्तै जरुरी हुन्छ। यहाँ जीवन रेखादेखि सुरु भएर बुध पर्वततर्फ यसरी गएको रेखालाई व्यापारको रेखा तथा स्वास्थ्यको रेखा पनि भनिन्छ। जो व्यक्ति नोकरी गरिरहेका छन् उनीहरूको लागि यो रेखा स्वास्थ्यको रेखा मानेर हेरिन्छ भने यद्यपि कोही व्यापार व्यवसाय गरिरहेका छन् भने उनीहरूको लागि बिजनेस लाइनको हिसाबले हेर्न सकिन्छ। किनभने यो रेखा बुध पर्वततर्फ गइरहेको छ। यदि हाम्रा बुध पर्वत सफा छन्, स्पष्ट छन् भने यो रेखा यदि हाम्रो भाग्य रेखादेखि सुरु भएर बुध पर्वततर्फ गइरहेको पनि हुन सक्छ। यसलाई पनि हामी व्यवसाय तथा स्वास्थ्यको रेखा भन्ने गर्छौँ। यदि हामी व्यापारमा हात हाल्न चाहन्छौँ भने यो रेखा सफा र स्पष्ट हुनुपर्छ, किनभने सफल व्यापारीको हातमा यो रेखा देख्न सकिन्छ। त्यसैले तिनीहरू एक सफल व्यापारी पनि बनेका हुन्छन्। कसै कसैको हातमा यो रेखा एकभन्दा धेरै सानो सानो रेखा पनि बनेको हुन्छ। यस्ता मान्छेहरू एकभन्दा धेरै व्यवसायमा हात हालेका हुन्छन्। यसरी यो रेखालाई व्यापार तथा स्वास्थ्यको रेखाले जान्ने गरिन्छ। यदि यो रेखा सानो टुक्रा भएर बनेको छ भने यस्ता व्यक्तिहरूमा स्वास्थ्य सम्बन्धी समस्या हुने गर्छ तथा व्यापार व्यवसायमा बेला बेलामा उतार चढाव भइ नै रहने गर्छ। तर धेरै जसोको हातमा यो रेखा नै हुँदैन। यदि छ भने त्यो व्यक्ति एउटा सफल व्यापारी हुने गर्छ। दर्शकवृन्द, अब लागौँ अर्को रेखाको बारेमा चर्चा गरौँ, त्यो हो सन्तान रेखा। सन्तान रेखा हाम्रो हातमा यो विवाह रेखासँगै यसरी सानो सानो रेखाहरू बनेको हुन्छ। यसलाई सन्तान रेखा भन्ने गरिन्छ। यदि यो रेखा सानो र ठुलो बनेको छ भने यस्तो भन्ने गरिन्छ कि जो सानो रेखा हो त्यो छोरीलाई दर्शाउँछ र ठुलो रेखाले छोरालाई दर्शाउँछ। तर यो जरुरी हुँदैन, यो सन्तान रेखा हो र यो हाम्रो हातमा बनेको छ भने हामीलाई सन्तान सुख अवश्य मिल्छ भन्न सकिन्छ। सन्तान सुखको लागि हामी यो बुढी औँलामा यहाँ यस्तो चिन्हलाई पनि सन्तानको चिन्ह मान्ने गर्छौँ। यस्तो चिन्ह हुनेहरूको जीवनमा पनि सन्तानको सुख अवश्य मिल्ने गर्छ। अब चर्चा गरौँ अर्को रेखा मणिबन्ध रेखाको बारेमा। यसलाई ब्रेसलाइट रेखा पनि भनिन्छ। यो हाम्रो हातमा यहाँ यसरी रेखाहरू बनेको हुन्छ, यसलाई नै मणिबन्ध रेखा भनी गरिन्छ। यदि कसैको हातमा यसरी सफा र स्पष्ट एउटा मात्र रेखा बनेको छ भने यस्ता व्यक्ति स्वस्थ तथा तन्दुरुस्त हुन्छन्, किनभने पहिलो रेखाले स्वास्थ्यलाई सङ्केत गर्छ भने दोस्रो रेखा पनि सफा र स्पष्ट देख्न सकिन्छ भने त्यस्ता व्यक्ति अत्यन्तै धनवान हुन्छन्। यदि कसैको हातमा यसरी तीन रेखा बनेको छ भने यस्ता व्यक्तिहरू थुप्रै धन कमाएपछि आध्यात्मिकतर्फ झुकाव हुने गर्छ। दान, पुण्य, धर्म, कर्मप्रति आस्था अधिक बढ्ने गर्छ। यसरी यहाँ स्थित रेखाहरूलाई मणिबन्ध रेखा भनिन्छ, अर्थात् ब्रेसलाइट लाइन भनिन्छ। यो रेखाहरू जति सफा र स्पष्ट हुन्छ, टुक्राहरू बनेको छैन भने यस्ता इन्सान धनवान तथा स्वस्थ र तन्दुरुस्त हुन्छन्। दर्शकवृन्द, अब चर्चा गरौँ अर्को रेखाको बारेमा, जसलाई हामी हाम्रा मित्रहरू कति बन्नेछन् या शत्रुहरू धेरै हुनेछन्, हाम्रा सहयोगीहरू हुनेछन् कि नै यी रेखाबाट थाहा पाउने गर्छौँ। यदि हाम्रो हातको यी औँलाहरूमा यी भागमा यसरी सानो सानो ठाडो रेखाहरू बनेका छन् भने यस्तो व्यक्तिहरूको मित्रहरू धेरै हुन्छन्, सहयोगी हुन्छन्। यदि यी रेखाहरू थोरै छन् भने पनि थोरै मित्र हुने गर्छन्, तर मनकारी र सहयोगी हुने गर्छन्। यसरी दोस्रो र तेस्रो भागमा रहेका ठाडो रेखाले हामीलाई यो सङ्केत गर्छ कि हाम्रा मित्रहरू राम्रो सहयोगी भावना भएका हुनेछन्। यदि यी रेखाहरूमा आएर यसरी काटिएको छ भने यो शत्रुको सङ्केत हो। यसरी हामीलाई अनुमान हुन्छ कि हाम्रा शत्रु हुनेछन् कि मित्रहरू धेरै हुनेछन् अथवा मित्र हुनेछन्। यसरी हामीलाई औँलाहरूमा रहेको यस्तो चिन्हबाट थाहा हुन्छ कि शत्रु र मित्रहरूको बारेमा। अब चर्चा गरौँ हाम्रो हातमा हुने भी अथवा एक्स चिन्हको बारेमा। यदि कसैको पनि हातमा यस्तो भी या एक्सको चिन्ह अन्य रेखाहरूसँगै मिलेर बनेको देख्न सकिन्छ भने यस्तो सङ्केतलाई अत्यन्तै शुभ मानिन्छ। यस्तो सङ्केत चिन्ह भएको हातलाई राजयोग मानिन्छ। यस्ता व्यक्तिहरू धनवान हुने गर्छन्। जीवनमा सफल व्यक्तिको रूपले आफ्नो पहिचान बनाउन सफल हुने गर्छन्। यदि यस्तो चिन्ह राहुको क्षेत्रमा या केतुको क्षेत्रमा बनेको छ भने जीवनमा अचानक सफलता मिल्ने गर्छ। जस्तै लाटरी लाग्न सक्छ, चिट्टा पर्न सक्छ अथवा नसोचेको ठाउँबाट एक्कासी लाभ मिल्न सक्छ। पैतृक सम्पत्ति मिल्ने, व्यापार व्यवसायमा तरक्की हुने, नोकरीमा पदोन्नति बन्ने जस्तो सफलता मिल्न सक्छ। कसैको पनि हातमा भीको चिन्ह, वाइको चिन्ह या त्रिकोण या को चिन्ह अथवा एक्सको चिन्ह छ भने यो सफलताको सङ्केत चिन्ह मानिन्छ। यसलाई अत्यन्तै शुभ मानिन्छ। यसै गरी दर्शकवृन्द, अब अर्को रेखाको बारेमा चर्चा गरौँ। त्यो हो विद्या रेखा, अर्थात् लर्निङ लाइन पनि भनिन्छ यसलाई। यो हाम्रो हातमा छ कि छैन? विद्या रेखा हाम्रो हातमा सूर्यको औँला र शनिको औँलाको बीचमा यसरी यस्तो रेखा बनेको हुन्छ। यसलाई नै विद्याको रेखा भनिन्छ। विद्या रेखाको यो मतलब होइन कि तपाईँ पढे लेखेरै मात्रै विद्वान बन्नुहुनेछ। यो रेखाको यो मतलब हुन्छ कि हामी हाम्रो सिक्ने क्षमता उच्च छ कि छैन, बौद्धिक क्षमता कस्तो छ भन्ने यसले दर्शाउँछ। यदि यो शुद्ध रेखा छ भने हाम्रो बौद्धिक क्षमता उच्च छ भन्ने दर्शाउँछ। कुनै पनि कुरा सिक्नमा उत्साहित हुन्छौँ, अनुसन्धान गर्नमा रुचि हुन्छ, कुनै पनि विषयलाई गहिराईले बुझ्न सक्नेछौँ। कसै कसैको हातमा यो अलि लामो रेखा पनि देख्न सकिन्छ। यस्ता व्यक्तिहरू कुनै पनि विषयलाई छिट्टै दिमागमा बसाल्न सफल हुन्छन्।
बौद्धिक क्षमता उच्च भएको मानिन्छ। यो रेखालाई विद्या रेखा अर्थात् लर्निङ लाइन पनि भनिन्छ। यो रेखा भएका व्यक्तिहरू अलग अलग भाषाको ज्ञान राख्ने गर्छन्। त्यसैले यिनीहरूको जीवन धेरै सफल बन्ने गर्छ। त्यस्तै अब अर्को चिन्हको बारेमा चर्चा गरौँ, त्यो हो हाम्रो हातको औँलामा हुने शङ्ख या चक्रको बारेमा। यदि कसैको हातको औँलामा यहाँ कोही चक्र बनेको छ भने धेरै शुभ मानिन्छ। यस्ता व्यक्ति धार्मिक स्वभावका हुन्छन्। यो चक्र हाम्रो कुन औँलामा बनेको छ त्यो पर्वत अत्यन्तै शुभ लक्षणको मानिन्छ। यिनीहरूको जीवनमा धेरै सफल बनेका हुन्छन् यिनीहरू जीवनमा। यदि कसैको हातमा औँलामा शङ्खको चिन्ह बनेको छ भने त्यस्ता व्यक्तिहरू प्रसिद्ध हुन्छन्। टाढा टाढासम्म उनीहरूको नाम चलेको हुन्छ। धर्म कर्ममा धेरै आस्थावान हुन्छन्। दर्शकवृन्द, अब चर्चा गरौँ हाम्रो यो बुढी औँलाको बारेमा। हाम्रो हातको यो बुढी औँला हाम्रो बौद्धिक विकासको प्रतीक हो। यदि यो औँठा जोड्दा यो औँलाको रेखा यहाँसम्म पुग्छ भने त्यो औँठालाई लामो छ भन्ने दर्शाउँछ। यसरी औँलाको यो रेखा भन्दा तलै आउँछ भने त्यो औँलालाई सानो मानिन्छ। अलग अलग हातमा अलग अलग साइजको अङ्गुठा हुने गर्छ। यदि यो अङ्गुठाको यहाँ यस्तो चिन्ह बनेको छ भने यस्ता व्यक्तिहरूलाई पनि धेरै धनवान भन्न सकिन्छ। यिनीहरू पनि धनवान हुन्छन्। यदि यहाँ यसरी लाइन बनेको छ भने र यसरी ठाडो रेखाहरू पनि छन् भने यस्ता व्यक्तिहरू जीवनमा सफल हुनको लागि लगातार प्रयास गरिरहेका हुन्छन् र जीवनमा असफल भए पनि हरेस खाँदैनन्, लगातार प्रयास गरिरहन्छन् र त्यही प्रयासले यिनीहरूलाई सफलता दिलाउने गर्छ। शुक्र पर्वत पनि शुभ गुणमा परिणत हुने गर्छ। शुक्र पर्वतमा शुभ गुण हुन्छ भने यस्ता व्यक्तिहरूको वैवाहिक जीवन अत्यन्तै खुसहाल हुने गर्छ। दर्शकवृन्द, यदि यो औँला पाँचौँ औँला एकैसाथ मिलाउँदा यो रेखाभन्दा तलै छ भने यो औँलालाई सानो साइजको मानिन्छ। यस्तो साइज हुनेहरू छिट्टै अरूको कुरा मान्ने हुन्छन्, अरूको कुरा सुनेर छिट्टै विश्वास गर्ने गर्छन् र पछि उनीहरूलाई धोका पनि मिल्न सक्छ। खास गरी यिनीहरू ठुलो आर्थिक लगानी गर्दा अलि होसियारी अपनाउनु पर्छ, नत्र अरूले बढी फाइदा लिनेछन् र तपाईँलाई हानि नोक्सानी हुन सक्नेछ। त्यसैले यो औँठा यसरी सानो हुनेहरूले अलि लेनदेन गर्दा अलि चनाखो चाहिँ हुनुपर्छ। दर्शकवृन्द, आजको भागमा यति नै। अर्को भागमा नयाँ विषयको साथ उपस्थित हुनेछु। आशा गर्छु यो भिडियो तपाईँको लागि उपयोगी रह्यो होला। कुनै कुरा नबुझेको भए कमेन्टमा प्रतिक्रिया दिनुहोला, कमेन्टमा लेख्नुहोला। ज्योतिष सम्बन्धी कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्टमा लेखेर सोध्न सक्नुहुन्छ।